आजको शीर्षक रहेको छ नेपाली व्याकरण उपसर्ग पहिलो खण्ड पाठ 134। आउनुहोस् पाठलाई सुरु गरौँ। उपसर्ग। उपसर्गको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिइएको पाइन्छ। आफ्नो स्वतन्त्र अर्थ नभएको र शब्दका अगाडि जोडेपछि मात्र नयाँ शब्द रचना गर्न सक्ने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। जस्तै उपसर्गलाई लिउँ। प्र, प्र भनेको उपसर्ग हो, यसको आफ्नै अर्थ हुँदैन। अर्थयुक्त शब्द बन्नको लागि अर्को शब्दको सहायता चाहिन्छ। यसको लागि जोड गति, गति भन्ने एउटा शब्द लिइयो र बराबर के भयो भन्दाखेरि प्रगति भनेर बनाइयो। अब यसमा प्र भनेको उपसर्ग, यसको आफ्नै अर्थ हुँदैन भनिएको थियो। यसको लागि अर्थ बन्नको लागि अर्को मूल शब्द ल्याउनु पर्ने हुन्छ। यहाँ मूल शब्द अर्थात् धातु भन्दा पनि हुन्छ। यो मूल शब्द गतिमा चाहिँ यसको गतिको अगाडिपट्टि, शब्दको अगाडिपट्टि यो उपसर्ग लाउनु पर्ने हुन्छ। यसरी लाउँदा प्रगति भनेर अर्को नयाँ शब्द बनाउन सकियो र यो शब्दलाई उपसर्ग लागेको शब्द भनेर भनिन्छ। अब अर्को उप, उप पनि उपसर्ग हो। उप जोड करण भनेर एउटा शब्द छ अनि बराबर उपकरण, उपकरण भनेर उपसर्ग लागेर शब्द बन्यो। अर्को परि, परि अनि जोड वर्तन बराबर परिवर्तन। बी, बी भनेको उपसर्ग अनि जोड सन्चो अनि बराबर बिसन्चो। अब यसमा यो रातो मसीले जति पनि लेखिएको अक्षरहरू छन् यिनीहरूलाई नै उपसर्ग भनिएको छ। उपसर्गको आफ्नै अर्थ हुँदैन। यसको लागि अर्थ बनाउनुको लागि अर्को धातु अथवा मूल शब्दलाई लिनुपर्ने हुन्छ। यसमा गति भनेर मुख्य शब्द छ, मूल शब्द छ। यो प्रलाई चाहिँ यहाँ अगाडि लेख्दाखेरि के भयो? प्रगति भयो। यो प्र उपसर्ग हो अनि गति जोडेर प्रगति भयो। यसरी नै उप, उप भनेको उपसर्ग अनि यहाँ करण जोडेर उपकरण भयो। परि भनेको उपसर्ग, वर्तन जोडेर परिवर्तन, परि चाहिँ उपसर्ग हो। बी उपसर्ग, सन्चो जोडेर बिसन्चो भयो। यो बी चाहिँ उपसर्ग हो। यसै गरेर क्रमबद्ध रूपले उपसर्ग लागेका शब्दहरूलाई देखाउँदै लानेछु। उपसर्ग। अब अ उपसर्गबाट, जस्तै यहाँ अ उपसर्ग अनि यसको अर्थ हुन्छ अभाव वा निषेध भनिएको छ। यसको लागि उपसर्ग, मूल शब्द वा धातु अनि उपसर्गयुक्त शब्द। अब सबैभन्दा पहिला उपसर्ग अ अनि मूल शब्द चेत जोडेर बराबर के भयो? अचेत। अब यो चाहिँ अ चाहिँ उपसर्ग भयो अनि चेत मूल धातुमा जोड्दाखेरि अचेत भएर नयाँ शब्दको निर्माण भयो। अर्को अ उपसर्ग काल बराबर के भयो? अकाल। अकाल। अ निधो जोडेर अनिधो। अ बुझ जोडेर अबुझ। अ योग्य जोडेर अयोग्य। अब उपसर्ग अ अ अ यहाँ सबै उपसर्ग हो अनि यो चाहिँ मूल शब्दहरू, मूल शब्दलाई धातु भन्दा पनि भयो, मूल शब्द। अनि मूल शब्दमा अब अ उपसर्ग लाउँदाखेरि के भयो भन्दाखेरि चेतमा अ लाउँदाखेरि अचेत भयो, कालमा अ उपसर्ग लाउँदा अकाल, निधोमा अ उपसर्ग लाउँदा अनिधो, बुझमा अ उपसर्ग लाउँदा अबुझ, योग्यमा अ उपसर्ग लाउँदा अयोग्य भनेर नयाँ शब्द निर्माण गर्न सकियो। अब अति भन्ने उपसर्ग, यसको अर्थ हुन्छ धेरै अथवा बढी। सबैभन्दा पहिला अति भन्ने उपसर्गको रिक्त भनेर मूल शब्द जोडेर बराबर अतिरिक्त भनेर भयो। अति उपसर्ग, इत मूल शब्द, अतीत, अति उक्ति मूल शब्द जोडेर अतिउक्ति, अति उपसर्ग, आचार मूल शब्द जोडेर अत्याचार भयो। अति उपसर्ग, अन्त मूल शब्द जोडेर अत्यन्त भनेर नयाँ शब्द बनाउन सकियो। अब यसै गरी अधि भन्ने उपसर्ग, अधि उपसर्ग भन्नाले धेरै, उच्च, श्रेष्ठ भन्ने अर्थ हुन्छ। सबैभन्दा पहिला अधि उपसर्गको कृत मूल शब्द जोडेर बराबर अधिकृत भयो। अधि आदेश जोडेर अध्यादेश भयो। अधि अयन जोडेर अध्ययन भयो। अधि अक्ष जोडेर अध्यक्ष, अधिकार जोडेर अधिकार। अब यसै गरेर अन उपसर्गमा यसको अर्थ हो विपरीत, अभाव, निषेध अथवा न्यूनता भन्ने अर्थ लाग्यो। सबैभन्दा पहिला अन उपसर्गमा उचित मूल धातु बराबर के भयो? अनुचित। अन एक जोडेर अनेक, अन आश्रित जोडेर अनाश्रित, अन उपसर्गमा आदि मूल शब्द जोडेर अनादि, अन उपसर्गमा आस्था मूल शब्द जोडेर अनास्था। अब अन उपसर्गको यसको अर्थ हो निषेध, अभाव भन्ने अर्थ। जस्तै अन गिन्ती जोडेर अनगिन्ती, अन जान जोडेर अन्जान, अन मोल जोडेर अनमोल, अन पढ जोडेर अनपढ, अन अर्थ जोडेर अनर्थ। अब अनु उपसर्ग, अनु उपसर्ग भन्नाले पछि, क्रम, विशेष भन्ने अर्थ लाग्यो। सबैभन्दा पहिला अनुकूल जोडेर अनुकूल, अनुशासन जोडेर अनुशासन, अनुरोध जोडेर अनुरोध, अनुमान जोडेर अनुमान, अनुकरण जोडेर अनुकरण। अब अप भन्ने उपसर्ग, यसको अर्थ तुच्छ, खराब, उल्टो। अप शब्द बराबर अपशब्द। अपहरण बराबर अपहरण। अप इच्छा अपेक्षा। अपवाद जोडेर अपवाद। अपमान जोडेर अपमान। अभि उपसर्ग, यसको अर्थ तिर, बढी, नजिक, विशेष। अभि उपसर्गमा रुचि मूल शब्द जोडेर बराबर अभिरुचि। अभिमान बराबर अभिमान। अभिलेख बराबर अभिलेख। अभिव्यक्ति बराबर अभिव्यक्ति। अभिशाप बराबर अभिशाप। अब अव उपसर्ग, यसको अर्थ निम्न, विपरीत, विशेष। जस्तै अव तार बराबर अवतार। अव उपसर्ग स्थित मूल शब्द र बराबर अवस्थित। अव गुण बराबर अवगुण। अवकाश बराबर अवकाश। अवशेष बराबर अवशेष। आ उपसर्ग, यसको अर्थ सम्म, माथि, विशेष। जस्तै आ उपसर्गमा कृति मूल शब्द जोडेर बराबर आकृति। आ चरण बराबर आचरण। आ गमन जोडेर आगमन। आ रक्षण जोडेर आरक्षण। आ जीवन जोडेर आजीवन। अब उत उपसर्ग, यसको अर्थ हो माथि, विशेष। जस्तै उत उपसर्ग लेख मूल शब्द जोडेर बराबर उल्लेख। उत नति जोडेर उन्नति। उत चारण जोडेर उच्चारण। उत मुख जोडेर उन्मुख। उत उपसर्गमा देश्य मूल शब्द जोडेर उद्देश्य। अब उप उपसर्ग, यसको अर्थ माथि अथवा विशेष। जस्तै उप उपसर्ग स्थिति मूल शब्द र बराबर उपस्थिति। उप आय जोडेर उपाय। उप आशक जोडेर उपासक। उप करण जोडेर उपकरण। उप सर्ग जोडेर उपसर्ग। अब कु उपसर्ग, यसको अर्थ खराब अथवा कमसल।
कु उपसर्ग रीति मूल शब्द बराबर कुरीति, कु जात कुजात, कु लत कुलत, कु रूप कुरूप, कु बाटो कुबाटो। अब गैर भन्ने उपसर्ग अनि यसको अर्थ अतिरिक्त, बाहेक, निषेध भन्ने। सबैभन्दा पहिला गैर उपसर्गमा नागरिक मूल शब्द जोडेर गैर नागरिक, गैर कानुनी गैर कानुनी, गैर उपसर्गमा सरकारी मूल शब्द जोडेर गैर सरकारी, गैर नेपाली गैर नेपाली, गैर जिम्मेवार गैर जिम्मेवार। हवस् त आजलाई यति नै, धन्यवाद।